दर्शकवृन्द नमस्कार अनि धेरै स्वागत छ तपाईँलाई। यति बेला तपाईँले लेक्सर टिभी त्यसै गरी ब्लु स्काई नेपाल सँगै हेरिराख्नु भएको छ। यति बेला हाम्रो साथमा आज अहिले पछिल्लो समयमा धेरैको मन जित्न एउटा मिठो गीत गाएर पछिल्लो समयमा सबैको मनमुटुमा बस्न सफल मोती परियारजी हाम्रो साथमा हुनुहुन्छ, मिठो स्वरकी धनी हुनुहुन्छ, रुकुमबाट आउनु भएको छ। ओके, उहाँसँगका कुराकानी गर्नेछौँ, उहाँको आवाजबाट त्यो मिठो गीतहरू पनि हामी सुन्नेछौँ र जीवन भोगाई सम्बन्धी विशेष कुराकानीहरू पनि गर्नेछौँ। ओके, ढिला नगरिकन हाम्रो मोतीजीलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद दाइ।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
ठिकै छ, एकदमै बाँचेको छौँ है।
हजुर,
ओके, काठमाडौँ भएको छ, कस्तो महसुस भइरहेको छ?
अहिले त रमाइलो भइरहेछ।
रमाइलो।
जे होस् अब उता मिडियालाई अलिक टाइम दिनु परिरहेको छ।
ओके, तपाईँको अहिले गीतलाई चाहिँ धेरैले मन पराउनु भएको छ होइन, तपाईँले खोजिराख्नु भएको छ मोती परियार भन्ने बित्तिकै तपाईँको आवाज सुनेर धेरैले तपाईँलाई रुचाउनु भएको छ, कस्तो महसुस भइरहेको छ तपाईँको गीतलाई मन पराउनु?
हजुर, एकदम खुसी छु कि उहाँहरूले अब गीतलाई भन्दा नि मलाई माया गरे जस्तो लागिरहेको छ कि, किनभने अब मैले सोचेको थिइनँ त्यति धेरै माया पाउँछु भनेर, सबैजनाले मन पराइदिनु भएको छ, धेरै धन्यवाद दिन चाहन्छु।
ओके, अब तपाईँ पछिल्लो समयभन्दा अगाडि नै तपाईँ मिडियामा आउनु भएको थियो, त बिचमा चाहिँ अलिकति ग्याप भयो है, र अहिले फेरि आउनु भएको छ।
हजुर हजुर
धेरैले अहिले एकचोटि धेरैले माया गर्नुभएको छ होइन, किन बिचमा हराउनु भयो?
हजुर। बिचमा अब यस्तो भयो दाइ, आएको पनि धेरै त भएको छैन, 4 महिना चाहिँ भइसक्यो, यो 24 4 महिना भयो।
हजुर।
अनि बिचमा चाहिँ यस्तो भयो, कलेजहरू पनि जोइन गरेँ मैले, लङ टाइम लाग्छ कि भनेर 1-1.5 महिना जति कलेजहरू जोइन गरेँ। अनि पछाडि अब फेरि उता गाउँमा एडमिसन भएको कारणले फेरि उता गाउँ जानुपर्ने भयो। अनि कलेज पनि छोडिदिएँ, घर जान्छु त भने यस्तो बेला तपाईँहरूबाट केही होइन पाउने, तपाईँहरूबाट केही सपोर्ट हुन्छ भनेर सबैजनाको यति धेरै माया पाएँ हजुरहरू।
कतिमा अहिले कतिमा पुऱ्याउनु भयो पढाइलाई?
अहिले मेरो +2 रनिङ हो।
रनिङ छ है।
हजुर,
ओके, यति बेला तपाईँको आवाजमा गीत सुन्छौँ, त्यसपछि फेरि बाँकी कुराकानी अवश्य पनि गर्दैछौँ है।
हस्, हुन्छ दाइ, हुन्छ।
ओके
सम्झिन्छु म उसै गरी अझै पनि तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस झस्की झझल्को बनी आयो तिमी, अझै तिमीलाई म यस्तो बिग्रियो दाइ, मैले बिचमा बिर्सेछु है।
ओके, ल ओके,
सम्झिन्छु म उसै गरी बिर्से
सम्झि अझै पनि तिमीलाई होइन, मैले त त्यताको त्यताको होइन।
झझल्को पनि, ल ल मैले बिर्सेर रहेछु कि।
ओके, फेरि एउटा ल।
सम्झिन्छु म उसै गरी अझै पनि तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस झस्की झझल्को बनी आयो तिमी, अझ तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, माया गर्छु म, माया गर्छु म, माया गर्छु म। सानो आउँछ तिम्रो याद, सानो बिग्रिसक्यो बात, सानो कसरी बुझाउँ मन अब हुन्न भेटघाट, सानो आउँछ तिम्रो याद, सानो बिग्रिसक्यो बात, सानो कसरी बुझाउँ मन अब हुन्न भेटघाट।
वाह वाह वाह, कति मिठो आवाज छ, कति मजाले निभाउनु भयो गीतलाई। पक्कै पनि यो गायकको गीतकार को हुनुहुन्छ होला, गायक होइन, थाहा छ होला?
यसको हाम्रो नेपाल आइडलको
जज कालीप्रसाद बास्तोला।
जज चाहिँ कालीप्रसाद।
ओके, यसरी गीत गाउनुहुन्छ, पक्कै पनि धेरैले मन पराउनु भएको छ तपाईँको यो स्वरलाई अहिले होइन। ओके, तपाईँले खासमा अब यो आधुनिक गीतहरू, पपहरू गीत बाहेक लोकदोहोरी पनि गाउनुहुन्छ?
अलिअलि लोकगीत गाउँछु होइन, मन पनि पर्छ, तर अलिकति भाका मिलाउन आउँदैन, त्यही भएर।
अब पहिलेदेखि नै यस्तै गीत गाउनु भएको कि लोकगीतलाई अलिकति त्यो कस्तो हुन्छ अलिक कठ्याइ राख्नु भएको?
लोकगीत अब सुन्थेँ होइन, सुनेर पनि अब त्योबाट रमाउने रम्ने, तर त्यति आफ्नो भाकामा ननिकाल्ने भएर नै अप्ठ्यारो भयो कि जस्तो लाग्छ।
ए ओके, अब तपाईँको मिठो स्वर होइन, रुचाउनु भएको छ, एकैछिन अब कसैले अफर सफर गर्नु भएको छ कि नै हाम्रो मोतीजीलाई है गीत गाउनको लागि?
अब त्यस्तो त छैन होइन, अब पछि चाहिँ के हुन्छ थाहा छैन। अनि हामीले चाहिँ एकदमै धेरै मेहनत गरेर होइन दुई भाइनाले डुएटमा गीत पनि निकाल्दैछौँ। अब मेरो चाहिँ भोइस कम्प्लिट भइसकेको छ स्टुडियोमा। अब दाइको अलिकति भोइसमा समस्या परेको कारणले एक दुई दिनपछि कम्प्लिट हुन्छ।
ओके है, घरमा अब कतिपय पहिले थाहा भइसकेको छ होला, तर पनि यो सोध्न चाहे घरमा को को हुनुहुन्छ भनेर अलि हामीलाई थाहा भएन, कतिपयलाई थाहा पनि नहुन सक्छ।
हस् हजुर, एकदमै हो। मेरो घरमा चाहिँ आमा हुनुहुन्छ, बुवा अनि दुईवटा भाउजू हुनुहुन्छ, अनि कान्छो दाइ पनि हुनुहुन्छ, फलाहरू हुनुहुन्छ, जेठो दाइ साउदीमा हुनुहुन्छ। त्यही हो, त्यही छ दाइ।
अब यहाँ चाहिँ काठमाडौँ दाइसँग बस्नु भएको छ होइन?
हजुर, दाइसँग अब एक डेढ महिना जति चाहिँ म दाइकै रुममा बसेँ होइन। दाइ चाहिँ बाहिर साथीकोमा बस्नुहुन्थ्यो। अब किनभने सधैँ पनि उहाँलाई अलिकति गाह्रो हुने भयो, त्यो मैले पनि बुझ्नुपर्ने कुरा हुन्छ। अनि पछाडि मैले अब यतै पढ्ने यतै काम गर्ने हुन्छ कि क्या भन्ने सोचले अब छुट्टै रुम लिन्छु भन्ने भइरहेको थियो होइन। त्यही कलेजकै चिनजान भएको साथीले र मैले रुम लिने भन्ने कुरो भइरहेको थियो।
हजुर।
अनि पछाडि फेरि मेरो आफन्तै हुनुहुन्छ क्या, अङ्कल आन्टी हुनुहुन्छ। अनि उहाँहरूले ठिकै छ तिमी हामीसँग बस नि त, अप्ठ्यारो नहुँदैन, तिमीलाई लाग्दैन भने होइन, सबभन्दा आफू मिल्न जान्नुपर्छ, मिल्यो भने चाहिँ अब राम्रो हुन्छ नि त, हामी तिमीलाई बसुन्जेल अब हामी हेर्छौँ, हामीसँग बस भनेर।
ओके, अब पढाइ त एक ठाउँमा छ, पढाइलाई पनि निरन्तर रूपमा लगिराख्नु भएको छ। त्यसै गरी अब गीत सङ्गीतलाई पनि माया गरेर अगाडि बढिरहनु भएको छ। अब भविष्यमा गायिका नै बन्छु भन्ने त अब तपाईँको इच्छा होला कि कसो?
हजुर, इच्छा त त्यही हो। अब सबै कुरा भने जस्तो हुन्छ भन्ने पनि हुँदैन नि दाइ। अब गायकीको क्षेत्रमा नहोला, मलाई अरू पनि विकल्पहरू छ होइन। अनि अब मेरो यो सपना हो, म एउटा पछि गएर मेरो लक्ष्य भनेको नै एउटा असल राम्रो गायिका बन्ने होइन, सबैको एउटा असल मनपर्ने गायिका बन्ने भनेर। अब सबैको मन त मेरो स्वरले नजित्ला, तर पनि म आफ्नो गीतको भावले चाहिँ सबैलाई अलिकति भिजाउने, एउटा सबैजनाको मनपर्ने एउटा असल छोरी गायिका बन्छु भन्ने चाहिँ मेरो सपना हो होइन। त्यो पुरा नहोला नहोला, तर मलाई अरू विकल्पहरू पनि धेरै छ, अब म अरू पनि गर्न सक्छु होइन।
जे होस् अब पुरा नहोला नहोला होइन, आफ्नो काम कर्तव्य चाहिँ निभाइराख्ने हेरिराख्ने होइन।
यो भएन निभाइराख्नु। हजुर हजुर, त्यही हो।
ओके, अब धेरैले अहिले चिन्नु भएको छ तपाईँलाई होइन, अनि घर परिवारबाट, साथीभाइबाट अनि आफन्तजनहरूबाट कस्तो प्रकारको रेस्पोन्स पाइरहनु भएको छ यो दर्शकको माया पाइरहँदा?
एकदम राम्रो गरिराख्नु भएको छ होइन, एकदमै धेरै माया गर्नुहुन्छ आजभोलि त साथीभाइहरूले पनि एकदमै धेरै राम्रो, मलाई एकदम हौसला सपोर्ट, साथसाथै अब नलाग भन्ने भन्दा पनि होइन, लाग राम्रो गर, नाम राख भनेर एकदमै हौसला दिनुहुन्छ, मलाई एकदमै धेरै खुसी लाग्छ।
जो सपोर्ट गर्नुभएको छ, हौसला प्रेरणा दिइराख्नु भएको छ, अब खुसी त लागिरहेको होला।
एकदम हजुर, हौसला प्रेरणा। हजुर, खुसी त लागिरहेको छ, खुसी त लागिरहेको, म एकदम खुसीले गदगद बन्छु र मलाई एकदम धेरै खुसी लागिरहेको उहाँहरूको त्यति धेरै हौसला, एउटा हौसलाले पनि त मान्छेलाई अलि अग्रसर बनाउँछ होइन, अगाडि बढ्नलाई, र त्यो हौसला उहाँहरूबाट पाउँदा मलाई धेरै खुसी लाग्छ।
ओके, यति बेला त्यही हौसलाकै साथमा अब त्यही जोस जाँगरकै साथमा अब एउटा गीतै गाओस् न है ल।
हस्, हुन्छ। डाँडा पाखा चहराले तिम्रो गीत गाउँछ, हो डाँडा पाखा चहराले तिम्रै गीत गाउँछ, हो सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि माए यो धरतीमा। इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रो छाया, हिमाल झैँ सधैँ अटल तिम्रो चोखो माया। आओ अब हामी गरौँ न छुटिने बाचा, जुनी जुनी सँगै हुने मन छ तिमीसँग, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, हो सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि हजुर,
भन्नुभयो, मिठो सुमधुर आवाज छ। सङ्गीत क्लासहरू लिनुभएको छ कि छैन?
छैन दाइ, मैले सङ्गीत क्लास हजुर,
छैन है, तर पनि एकदमै मिठो सुमधुर आवाज छ। गीतलाई न्याय दिने तपाईँको त्यो आवाज छ। अब सोच छ कि नै क्लास लिने, सङ्गीत सिकेर अझ राम्रो गर्दै जाउँ भनेर?
त्यो त एकदमै हो दाइ, त्यो स्वाभाविक पनि हो होइन। जन्म अब एउटा गीत गाउने मान्छेले त्यो नसोच्नु त त्यो कुरा नै होइन।
हजुर,
क्लास लिन पाए हुन्थ्यो, अझ राम्रो गाउन पाए हुन्थ्यो भन्ने सोच।
लिने अब तयारीमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ होइन?
हजुर हजुर
ओके, गीत सङ्गीतलाई नै अब यसरी अँगालिरहँदाखेरि अब पढाइलाई अलिकति डिस्टर्ब हुन्छ कि जस्तो आफूलाई लाग्छ कि नै तपाईँलाई? गीत यता छ होइन, पढाइ उता, अब कस्तो लाग्छ तपाईँलाई?
हजुर।
अब कतै डिस्टर्ब हुने कि?
अहिले हजुर, अहिले यो समयमा चाहिँ यता इन्टरभ्यूतिर धाउँदाखेरि अलिकति पढाइलाई डिस्टर्ब नै भइरहेछ होइन।
हजुर।
तर पनि मैले उसलाई पनि उत्तिकै प्राथमिकता दिनुपर्ने हुन्छ। अब त्यही हो दाइ, यता पनि धाइरहेको छु, कलेज उता पनि सँगै गइरहेको छु।
किनभने अहिले अब तपाईँलाई खोजिराख्नु भएको छ होइन, रुचाइराख्नु भएको छ। अब यो दर्शकको मनलाई अब कसरी टुटाउने भन्ने पनि मन होला तपाईँको होइन?
हजुर एकदमै, हजुर एकदमै एकदमै हो होइन। अब यसरी अन्तर्वार्ता लिनुपर्छ है म त्यो भनेर भनेपछि म दिँदैन भन्ने त हुँदैन नि त होइन।
हजुर।
अनि सबैजनालाई उत्तिकै रेस्पेक्ट छ, सम्मान छ होइन। माया गरेर नै हो, मेरो भोकललाई उत्तिकै रेस्पेक्ट गरेर नै हो सबैजनाले त्यसरी मेरो खोजी गरेको। अनि धन्यवाद दिन चाहन्छु र आशीर्वाद पनि दिन्छु।
ओके, अब गीत सङ्गीतकै कुरा गरिरहँदाखेरि गीत सङ्गीतमा आबद्ध अब कलाकारहरू हुनुहुन्छ होइन, गायक सर्जक स्रष्टाहरू हुनुहुन्छ, कसैसँग भेटघाट भएको छ कि नै तपाईँ?
हजुर, भेट भएको छ दाइ, थोरै केही कलाकारहरूसँग त मेरो भेट भएको होइन। शान्ति दिदीसँग पनि भेट भयो, एकदमै धेरै खुसी लाग्यो कि उहाँसँग भेट्न पाउँदा पनि। अनि शान्ति श्री दिदीसँग भेट भयो। अनि अहिले पछिल्लो समयको भाइरल गायिका हुनुहुन्छ मेनुका परियारजी होइन, उहाँसँग पनि भेट भयो। सीताराम दाईहरूसँग भेट भयो। अनि विष्णु खत्री दाई, अनि उहाँहरूसँग यसरी लगायत मैले अरू कलाकारहरूसँग पूर्णिमा सेन्टम पनि दिदी हाम्रै रुकुमको हुनुहुन्छ, अनि उहाँसँग नि भेट भयो।
हजुर,
अनि स्टुडियोमा धेरै कलाकारहरूसँग चाहिँ मैले भेट्ने मौका पाएँ, उहाँहरूसँग खुसी साथ
के भन्न मन छ अब उहाँहरूबाट कस्तो प्रकारको प्रेरणा, उहाँहरूबाट कस्तो प्रकारको सल्लाह सुझावहरू आउँछ तपाईँले गीत, तपाईँ गीत सुनेर?
उहाँहरूको हजुर एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु होइन। नानी अगाडि बढ्नुपर्छ अनि धेरै स्ट्रगल गर्नुपर्छ होइन। सुरुमै भने जस्तो सबै कुरा सफल हुँदैन, बिस्तारै गर्दै जाऊ होइन, तिम्रो भविष्य उज्जवल छ भनेर एकदम।
गीत गाउनुभयो कि नै यो शान्ति परियारको उहाँसँग, शान्तिराम परियारजीहरूसँग सँगै बसेर भेट भएको बेला?
हजुर सीताराम दाई, हजुर शान्ति दिदी त रेकर्डिङको कामले आउनुभएको थियो होइन, उहाँको बच्चा पनि रोइरहेको थियो र अलिकति बिजी व्यस्त हुनुहुन्थ्यो।
सीताराम।
उहाँसँग फोटोसोटो खिचेँ र यस्तो गीत सङ्गीतको बारेमा खासै त्यस्तो कुरा त भएन। सीताराम दाईहरूसँग चाहिँ भएको, उहाँहरूले मलाई एकदमै धेरै हौसला दिनुभयो क्या। स्टुडियोमा रेकर्डिङ स्टुडियोको हाम्रो दाई हुनुहुन्छ आशिष अग्रवाल दाई होइन, उहाँले एकदम धेरै सीताराम दाईले अनि आशिष दाईहरूले धेरै कुराहरू सम्झाउनु भयो क्या यो सङ्गीत क्षेत्रको बारेमा, म्युजिक इन्डस्ट्रीको बारेमा होइन।
हजुर।
यस्तो हुन्छ उस्तो हुन्छ बहिनी, यसरी अगाडि बढ्नुपर्छ यो क्षेत्रमा अनि भनेर। अब सबै भनेर साध्य छैन, तर एकदमै धेरै सम्झाउनु भयो क्या। म उहाँहरूलाई एकदमै धेरै सम्मान गर्न चाहन्छु। यदि यो अन्तर्वार्ता हेरिराख्नु भएको छ भने धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, होइन, अब भर्खरै अब पाइला चालिराख्नु भएको छ नेपाली गीत सङ्गीतको क्षेत्रमा, कलाकारको क्षेत्रमा होइन, धेरै कुरा बुझ्न बाँकी छ, बुझ्दै पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
यसरी नै राम्रोसँग यसै क्षेत्रलाई पनि पढाइलाई पनि सँगसँगै निरन्तरता दिँदै जानुहोला। यो पनि हाम्रो पनि अग्रिम शुभकामना छ है।
हजुर
हामी अब अन्तिम अन्तिममा छौँ, धेरै कुरा गर्नुहुन्थ्यो होइन, आगामी पक्षमा फेरि पनि भेटेर कुरा गर्नेछौँ।
हजुर हजुर।
अन्तिममा चाहिँ एउटा तपाईँलाई धेरै मनपर्ने गीत सुनाउँ है।
हाम्रो माया चर्किएको ऐना सरी नफुटो, पिरतीको साइनो हाम्रो हो कहिल्यै नटुटो। हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्, हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्, पिरतीको साइनो हाम्रो हो कहिल्यै नटुटोस्।
पिरतीको साइनो हाम्रो हो कहिल्यै नटुटोस्।
वाउ, धेरै मन कता कता चाहिँ सिक्क बनायो तपाईँको यो गीत, तपाईँको आवाजले मलाई है।
धन्यवाद दाइ।
ओके, फेरि पनि कुराकानी गरौँ न हाम्रो मोतीजीसँग, मोती बहिनीसँग है। अब छुट्टिन्छौँ, अन्य बसाइमा फेरि कुरा गरौँ।
हजुर दाइ,
हस्, धन्यवाद। राम्रो गर्दै जानु, उत्तर उत्तर प्रगतिको धेरै कामना छ है।
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि धेरै धन्यवाद।
ल, ओके
आउने दिनहरूमा अझै हजुरहरू पनि अगाडि बढ्दै जानु होला मेरो शुभकामना हजुरहरूलाई।
ओके, बहिनीको आशीर्वाद लागोस्। ल, thank you so much.